रमेश प्रसाईं पनि एमसीसीको विषयमा बोलेन, 7 महिना हरायो भन्ने त्यो आरोप थियो। अब 7 महिनाको शक्ति सञ्चय गरेर रमेश प्रसाईं एमसीसीमा पनि कार्यक्रम लाल मोहर मार्फत विस्फोट हुने तयारीमा छ।
यस्तो एमसीसीको बारेमा मैले पटक पटक बोलेको छु। हो, ठिक भयो, यो खोज्या हो क्या स्केल।
आदरणीय दर्शक पनि यहाँलाई एक्सन नेपालमा स्वागत छ। आज बेलुका 9 बजे अबको केही समय पछाडि नै रमेश प्रसाईंको कार्यक्रम बहुप्रतिष्ठित टेलिभिजन ग्याल्याक्सी 4Kबाट कार्यक्रम लाल मोहर आउँदैछ। यसर्थ हेर्नको निम्ति टेलिभिजनको सेट मजाले घुमाएर मिलाउनु होला, च्यानल लागेको छ कि छैन। त्यस्तै गरी पोहोरको सालको दसैँमा त रमेश प्रसाईं रिङ्केबुङको राँगो चढेर नेपालदेखि रिङ्केबुङ मात्र होइन संसारैभरको भ्रमण गर्नुभएको थियो। यसपालि चाहिँ के लिएर आउँदै हुनुहुन्छ त भनेर सम्भवतः तपाईँले थाहा पाइसक्नु भएको छ। केही समय अगाडि मात्र, भर्खरै मात्र सिल्भरे थाल रमेश प्रसाईंको तेस्रो गीत रिलिज भएको छ। रमेश प्रसाईंसँग आज हामी इन्टरभ्यू होइन, थोरै गफ मात्र गर्छौँ। इन्टरभ्यू लामो हुन्छ, गफ चाहिँ थोरै हुन्छ, किनकि समय पनि अलिकति कम छ। रमेशजीलाई स्वागत छ।
धन्यवाद। एक्सन नेपाल अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हृदयदेखि नै नमन टक्र्याउन चाहन्छु।
आफ्नो कार्यक्रम आज आफै हेरिँदैछ, अबको केही घन्टा पछाडि नै ग्याल्याक्सी 4Kबाट लाल मोहर आउँदैछ। यस बीचमा रमेश प्रसाईं कहाँ हरायो भन्ने प्रश्नहरू धेरै थियो। अब आफ्नो कार्यक्रम आफै टेलिभिजनमा हेरिँदैछ होइन एकैछिन पछाडि।
यो मैले केही समय अगाडि ग्याल्याक्सी 4K मार्फत लाइभमा भनेको थिएँ कि एउटा क्रिकेट खेलाडी कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय खेल खेल्नु पर्यो भने बन्द सत्रमा बस्छ तयारीका लागि।
बस्छ हो।
त्यो रमेश प्रसाईं हराएको होइन कि बन्द सत्रमा बसेको मात्रै हो। त्यो बन्द सत्र अब खुल्ला भइसकेको छ र कार्यक्रम लाल मोहर मार्फत अब प्रस्तुत हुँदैछ।
लालमोहरमा आज के विषय छ भन्ने कुरा तपाईँलाई र मलाई त थाहा छ होइन, हाम्रा दर्शकलाई एकैछिन पछाडि थाहा हुन्छ।
हजुर,
अहिले नै भन्यो भने त के सरप्राइज भयो र। एक्सन नेपाल सँगसँगै ग्याल्याक्सी 4K पनि हेर्नुपर्छ।
हो हो
ग्याल्याक्सी 4K हेर्दा हेर्दै एक्सन नेपालतिर पनि कहिलेकाहीँ नजर त लगाउनै पर्छ होइन।
हो
रमेश प्रसाईं सदाको लागि एक्सन नेपालबाट कहाँ गएको र हाम्रै परिवारको सदस्य हामीसँगै छ।
हो
पोहोरको साल रिङ्केबुङको राँगो चढेर धुलो उडाइयो होइन, यसपालि त पुरै चाहिँ तपाईँको धुलो परेको सिलिबरे थाल ठटाउँदै हिँडिँदैछ अरे।
हजुर।
के साह्रो गर्मी मच्चेको हो कि अनिकाल लागेको हो कि होइन, दसैँमा सिलिबरे थाल ठटाएर दुनियाँलाई जगाउन खोजेको रमेशजी?
होइन, गरिबी हाम्रो समाजको विशेषता हो। त्यसबाट रमेश प्रसाईं पनि अछुतो कहाँ हुन सक्छ र म पनि यही समाजको सदस्य हो। र एउटा पुराना सृजनाहरूलाई फेरि पुनर्जीवित गर्ने, पुराना स्रष्टाहरूको सृजनालाई फेरि पनि नयाँ पुस्ताको मन मस्तिष्कमा पुर्याउने त्यो प्रयास, त्यो अभियान जारी नै छ। दीपक आचार्य दाईले फेरि यसपटक अर्को एउटा गीत ल्याउनु भएको छ, अंशैमा परेको सिलबरे थाल।
दर्शकले कुन गीतलाई बढी माया गरिदिनु होला? रिङ्केबुङको रागोलाई धेरै माया गर्नुहुन्छ कि पोहोरको सालको गीत? यसपालिको यो भर्खरै मात्र केही घन्टा मात्रै भयो रिलिज भएको होइन, कमेन्ट पनि अलिअलि हेर्न भ्याउनु भएको छैन होला, हामीले त हेर्दैछौँ, राम्रै छ प्रतिक्रिया होइन। सिलिबरे थाललाई बढी माया गर्नु होला के छ?
अब सिलबरे थालको मूल्याङ्कन गरिहाल्ने समय भइसकेको छैन। रिङ्केबुङको राँगोप्रति मेरो चाहिँ आफ्नो अटुट प्रेम छ। यदि म दुईटा गीतमध्ये कुन रोज्नुहुन्छ भनेर कसैले सोध्यो भने म जीवन पर्यन्त आजका मितिसम्म रिङ्केबुङको राँगो नै रोजिरहन्छु र जीवन पर्यन्त नै रिङ्केबुङको राँगो रोजिरहन्छु, किनकि रिङ्केबुङको राँगो मलाई संसारको सर्वोत्कृष्ट लागेको गीत हो। आजसम्म मैले सुनेका जानेका भाषाहरूमध्ये सबैभन्दा उत्कृष्ट लागेको रिङ्केबुङको राँगो हो। त्यसकारण स्वाभाविक रूपमा रिङ्केबुङको राँगोले प्रेम पाउँछ। तर रिङ्केबुङको राँगोको छाया परेर चाहिँ सिल्भरे थाल पनि दर्शकहरूको, शुभचिन्तकहरूको मनमा बस्छ कि भन्ने विश्वास छ मलाई।
रिङ्केबुङको राँगो त तपाईँको घरभित्र हाल्न मिल्दैन, राँगोलाई त गोठमा बाँधिन्छ र त्यतिको धेरै उत्पात मचायो भने सिल्भरे थाल त घरभित्र किचनमा हुन्छ नि, खाना खाइन्छ नि, त्यसमा त मनभित्रै छिर्छन् नि भन्ने लाग्छ कि लाग्दैन?
सिल्भरे थाल पनि पूर्वेली ट्युन हो, रिङ्केबुङको राँगो जस्तै पूर्वेली भाव समेटेको सृजना हो। त्यसकारण यसले पनि एकपटक चाहिँ फेरि पनि अर्को एउटा सृजनालाई नयाँ पुस्ताको मनमा बिउजाउँछ कि भन्ने विश्वास चाहिँ छ मलाई।
फेसबुकमा हुँदा मात्रै रहेछ यी अभियन्ताहरू, बोल्ने व्यक्तिहरू हाम्रो मनको कुरा बोल्ने, टेलिभिजनमा पुगेपछि त अलिकति माथि नै हुँदा रहेछन्, हाम्रो कुरा सुन्दा रहेनछन्। रमेश प्रसाईं पनि एमसीसीको विषयमा बोलेन, 7 महिना हरायो भन्ने त्यो आरोप थियो। अब 7 महिनाको शक्ति सञ्चय गरेर रमेश प्रसाईं एमसीसीमा पनि कार्यक्रम लाल मोहर मार्फत विस्फोट हुने तयारीमा छ।
यस्तो एमसीसीको बारेमा मैले पटक पटक बोलेको छु, तर एउटा कुरा चाहिँ म के स्पष्ट पार्न चाहन्छु भने नेपालीहरूलाई कस्तो छ भने एउटा हाम्रो चाहिँ एउटा हाम्रो दुर्स्वभाव, एउटा नकारात्मक स्वभाव चाहिँ के हो भने नेपालीहरूको एउटा नकारात्मक स्वभाव चाहिँ कस्तो छ भने हामीलाई जेमा पनि जान्ने हुनुपर्छ।
जान्ने हुनुपर्छ। हो।
जुन कुरामा आफ्नो विज्ञता छैन, जुन कुरामा आफ्नो अल्प ज्ञान छ, त्यसमा पनि आफ्नो चरम ज्ञान प्रदर्शन गर्ने स्वभाव छ हाम्रो। कहिलेकाहीँ म पनि त्यसको शिकार भएको छु यही समाजमा रहेको कारणले। त्यसकारण यस्ता एमसीसी जस्ता विषयहरूमा चाहिँ हामीले अल्पज्ञानीहरूको भन्दा पनि विज्ञहरूका रेफरेन्स बढी लिनुपर्छ, विज्ञहरूका कुरा बढी सुन्नुपर्छ, अन्तर्राष्ट्रिय सम्बन्ध जानेका, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन जानेका विज्ञहरूका कुरा बढी सुन्नुपर्छ। यसको अर्थ हामीले बोल्नै हुँदैन, सुन्नै हुँदैन, चर्चै गर्नु हुँदैन भन्ने होइन लोकतन्त्रमा। र मैले कैयौँ पटक एमसीसीको बारेमा बोलेको छु। एमसीसीका केही बुँदाहरूमा मेरो व्यापक असहमति छ र त्यसलाई अझ ठुलो आवाजमा, अझ बुलन्द आवाजमा टेलिभिजनको ठुलो पर्दाबाट सरोकारवालाहरूसँगै प्रश्न गर्ने गरी म आउँदैछु।
तपाईँले यो कुरा भनिरहँदा मैले त के पनि भन्ने गरेको छु भने संसारको कुनै पनि कुनामा नेपालीलाई चिन्नको निम्ति उसको परिचय पत्र आवश्यक पर्दैन क्या। कुनै पनि विषयमा जान्ने भयो, सुझाव दिन थाल्यो भने सम्झने हो 100% नेपाली हो, जुनसुकै कलरको भए पनि।
हो। अनि जस्तो मैले कोरोनाको विषयमा कहिले पनि बोलिनँ, किनभने मैले कोरोनाको विषयमा बोलेको भए सायद पूर्व प्रधानमन्त्रीले बोले जस्तो हुन्थ्यो होला, जसरी उहाँले बोसीय तत्त्व हो यो फ्याटीय तत्त्व भाइरस भनेको भन्नुभयो नि। त्यस कारणले मैले पूर्व प्रधानमन्त्रीज्यूको गरिमामा आँच पुर्याउन खोजेको होइन कि, तर कुनै कुनै विषयमा प्राविधिक विज्ञहरूले बोलेको चाहिँ बढी आधिकारिक हुन्छ क्या।
होइन।
त्यस कारणले कोरोनाको विषयमा म बोलिनँ। एमसिसीको विषयमा मैले आफूले जाने जति 77 पन्नाको त्यो प्राविधिक सम्झौता पढेर मैले जाने जति त मैले पटक पटक बोलेको छु, यही एक्सन नेपाल अनलाइन टिभीमा पनि बोलेको छु। र अब चाहिँ सरोकारवालाहरूसँगै प्रश्न गर्ने गरी कार्यक्रम लाल मोहर आउँदैछ। एमसिसीको विषय त अवश्य समेटिन्छ।
खाडीमा दुःख पाएका धेरै नेपाली होइन, जसले चाहिँ तपाईँको आफ्नो दुःख सुनाउनको निम्ति पर्खिरहेका होलान्, जे देशमा विभिन्न तवरले चाहिँ कानुनी रूपमा अन्य विभिन्न रूपमा चाहिँ अप्ठ्यारोमा परेका मान्छेहरूले पनि सायद रमेश प्रसाईलाई पर्खिरहेका होलान्। लालमोहरले कस्तो कुरालाई सम्बोधन गर्छ भनेर त 9 बजे त थाहा भइ नै हाल्छ, अहिले अलिकति भनिदिउँ न रमेशजी।
हजुर, लाल मोहर एउटा सोसियो पोलिटिकल टक सो हो। सामाजिक राजनैतिक विषयहरूलाई यसले समेट्छ।
सिधा कुरा जसको लागि त तयारी हालतमा छँदै नै छ।
हजुर, सिधा कुरा त आइ नै सकेको छ, सुरु भइसकेको छ होइन। र
सामाजिक सञ्जाल फेसबुकमा बोलिरहँदा र अब देशकै एउटा ठुलो प्रतिस्पर्धी टेलिभिजन, बहुप्रतिष्ठित टेलिभिजनमा चाहिँ बोल्न गइरहँदाको त्यो फरक चाहिँ के रहँदो रहेछ रमेशजी? जिम्मेवारीको दृष्टिकोणले कुरा गर्नुपर्दा कतिको भारी भइरहेछ?
मेरो आयतन बढेको नै विश्वभरि रहेका मेरा शुभचिन्तकहरूको कारणले हो। आज म ग्याल्याक्सी 4K भएको सम्पूर्ण श्रेय उहाँहरूलाई नै जान्छ। उहाँहरूले मलाई प्रेम गर्नुभयो, पत्याउनु भयो, शुभेच्छा व्यक्त गर्नुभयो र आज म यहाँसम्म आइपुगेँ। जिम्मेवारीको कुरा गर्दाखेरि सामाजिक सञ्जालमा बोल्दाखेरि चाहिँ म नितान्त आफ्ना कुण्ठाहरू, आफ्ना विचारहरू प्रकट गर्थेँ। राष्ट्रिय सञ्चार माध्यममा चाहिँ ठ्याक्कै त्यस्तो नहुने रहेछ। राष्ट्रिय सञ्चार माध्यममा चाहिँ कुनै विषयको स्पष्ट रूपमा पक्ष वा विपक्षमा जान नमिल्ने, अलिकति मझधारमा रहेर प्रश्न गर्नुपर्ने हुँदो रहेछ। तर हामी जस्ता मान्छेहरूको स्वभाव किन परिवर्तन हुँदैन भने तपाईँले सिंहलाई चिडियाखानामा राख्नुभयो भने पनि गर्जिन छोड्दैन, गर्जिनु उसको नेचर हो, प्रकृति हो। त्यस कारणले यो आवाज यसरी नै बुलन्द रूपमा आइरहन्छ।
एउटा अन्तिम प्रश्न गर्नुपर्छ मैले जाँदा जाँदै, समय हामीसँग असाध्यै कम छ, तपाईँको समयलाई मैले बुझ्नुपर्छ होइन, हामी पनि आज धरान फर्किँदैछौँ।
हजुर
यो भनिदिनुहोस् कि अब रवि लामिछाने सर हिजोसम्म एउटा कार्यक्रम प्रस्तुता हुनुहुन्थ्यो न्युज 24मा रहँदा, अब उहाँमा यति धेरै जिम्मेवारी आएको छ होइन, सबैको कुरा सुन्नु पनि पर्नेछ, तपाईँमा पनि जिम्मेवारी छ।
हजुर,
अब लाल मोहर कार्यक्रम र ग्याल्याक्सी 4K कुनै पनि प्रोग्राम, सिधा कुरा लगायत गर्ने सबै प्रोग्रामलाई आम जनमानसमा पुर्याउनको निम्ति, त्यसलाई जनताको आफ्नो साधन बनाउनको निम्ति चाहिँ जनताकै भूमिका, दर्शकको भूमिका चाहिँ कस्तो रहनुपर्छ? किनकि तपाईँहरूमा त क्रियाशील भएर त पुग्दैन, यसलाई त सबैले आफ्नो सम्झिनु पर्ने रहन्छ भन्दा दर्शकले निभाउनु पर्ने भूमिका चाहिँ के हो?
दर्शकहरूले कार्यक्रम हेर्नु त छँदैछ, तर म चाहिँ कस्तो भने कार्यक्रम गुणस्तरीय भएन भने दर्शकहरूलाई जबरजस्ती दर्शकको अमूल्य समय बर्बाद गर्नु हुँदैन भन्ने मेरो मान्यता छ। त्यसकारण कार्यक्रम हेर्ने प्रयास
लालमोहरबाट कस्तो अपेक्षा गर्नुभएको छ जनताबाट, दर्शकबाट?
लालमोहरमा व्यापक अपेक्षा छ। म मेरा विश्वभरिका शुभचिन्तकहरूलाई के भन्न चाहन्छु भने म तपाईँका सम्पूर्ण आशा अपेक्षाहरू पुरा गर्न सक्छु भन्दिनँ, म तपाईँका सम्पूर्ण आशाहरू पुरा गर्ने बाचा गर्दिनँ, तर तर तपाईँलाई निराश नगर्ने चाहिँ वचन दिन सक्छु। त्यस कारणले कार्यक्रम हेर्ने प्रयास गर्नुहोला र हेरिसकेपछि असल दर्शकले स्वस्थ सुझाव र कठोर आलोचनाहरू गर्नुपर्छ।
एउटा सानो कुरा, अहिले सामाजिक सञ्जाल युट्युब सर्वत्र चाहिँ लोकप्रिय बन्दैको एउटा चाहिँ माध्यम हो होइन, चाहिँ सबैको घरमा टेलिभिजन हुँदैन।
हो,
अहिले प्रविधिको दुनियाँमा टेलिभिजन नहुन पनि सक्छ, टेलिभिजन सेट होइन। सबैले युट्युब लाइभ हेर्न पायो भने, जसरी पहिला सिधा कुरा हेरिन्थ्यो त्यसरी नै हेर्न पाइयो भने एक किसिमको मजा हुन्थ्यो। यसअघिको सिधा कुरा कार्यक्रम पनि युट्युबमा चाहिँ तपाईँको लाइभ प्रसारण भएन। लाल मोहरलाई पनि हामी 9 बजीदेखि 10 बजीसम्म हेर्नुपर्ने हुन्छ, कुर्नुपर्ने हुन्छ होइन। त्यसलाई एडिट गरेर पछि युट्युबमा हाल्दा त 12 बज्छ, 12 बजीसम्म कुर्न त अलिकति गाह्रो होला। यसलाई अलिकति प्राविधिक रूपमा यसलाई मिलाउन सक्ने सम्भावना रहन्छ कि रहँदैन, त्यसको निम्ति पहल हुन्छ कि हुँदैन, थोरै भनिदिनु पर्यो।
यस्तो हामी नयाँ छौँ, बुझ्नुपर्ने कुरा के हो भने टेलिभिजन जगतमा हामी नयाँ छौँ।
नयाँ छौँ।
हाम्रा प्राविधिकहरूमा अझै पनि उहाँहरूको अनुभव परिष्कृत हुन बाँकी नै छ। त्यसकारण हामी पनि चाहन्छौँ, रवि दाई चाहनुहुन्छ, म चाहन्छु कि हाम्रो कार्यक्रम लाइभ प्रसारण होस् युट्युब मार्फत, किनभने आजको टेलिभिजन भनेको मोरलेस युट्युब नै हो। त्यसकारण युट्युबबाट प्रत्यक्ष प्रसारण गराउने हाम्रो चाहना छ। त्यसको लागि हामी प्राविधिक टिमसँग सहकार्य गर्दैछौँ। 2-4 दिनमा यो सामान्य हुनेछ।
के को दसैँमा पूर्व आइछ कि आइँदैन?
दसैँमा पूर्व आउने भरमग्दुर प्रयास रहन्छ, भर्सक आइन्छ, भर्सक आइन्छ। किनभने अघि तपाईँले भने जस्तै एउटा राष्ट्रिय सञ्चारमा आइसकेपछि फेरि यो जिम्मेवारी मेरो मात्रै होइन, मलाई विश्वास गर्ने सबै शुभचिन्तकहरूले गरेका अपेक्षाहरू आफ्नो काँधमा भएको हुनाले त्यसलाई पुरा गर्नका लागि कार्यक्रमको प्रेसर, दबाब छँदैछ। त्यो दबाबलाई मध्यनजर गर्दै भर्सक अब दसैँ, किनभने आफूले बाल्यकालदेखि नै कहिल्यै निधार खाली नराखेको यो जिन्दगीमा आफ्ना ठुला बडाहरूको आशीर्वाद लिन, साथीभाइ भेट्न भर्सक आइन्छ।
ठिक छ रमेशजी, प्रश्नहरू धेरै थिए होइन, समयको अभावको कारणले गर्दा, तपाईँको व्यस्तताको कारणले गर्दा हामीले यसलाई यति मात्र गऱ्यौँ। जाँदा जाँदा एउटा गीत त सुनाइदिनु पऱ्यो नि त, अब हामीले त्यति त सुन्छौँ सिलिबरे थाल त होइन, अलिकति एक लाइन स्थायी मात्र थोरै गाइदिउँ रमेशजी, मेरो लागि होइन दर्शकको लागि है।
घुइँ घुइँ मादल ताल, घुइँ घुइँ मादल ताल, घुइँ घुइँ मादल ताल, अंशैमा परेको सिलबरे थाल, त्यही पनि चुइने घुर्यानतिर फाल, त्यही पनि चुइने घुर्यानतिर फाल।
घुर्यानतिर फाल।
यस्तो खालको छ।
दर्शकबिन, र अन्तर्वार्तालाई जति सक्दो धेरै सेयर गर्नुहोला। यदि तपाईँ रमेश प्रसाईंको फ्यान हुनुहुन्छ, लाल मोहर आज आउँछ हेर्नको निम्ति तयारी गर्दै हुनुहुन्छ र अरू पनि धेरैले हेर्नुहोस् भन्नुहुन्छ भनेदेखि कृपया यो भिडियोलाई सेयर गरिदिनु होला।
म अन्तिममा जाँदा जाँदै विश्वभरि रहेका मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई बडा दसैँ, दीपावली र छैठ पर्वको लोसारको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हामी यही नै भन्न चाहन्छौँ।
कामना गरौँ कि यो दसैँमा सबैको मति फिरोस्, अरूलाई ठग्नेहरूको पनि, अरूलाई झुक्क्याउनेहरूको पनि, अरूलाई लुटेर अरूको आँसुमा आनन्द लिनेहरूको पनि, आफ्नो घरका घराइसी मामलाहरूलाई सामाजिक सञ्जालमा युट्युबमा छरपष्ट बनाउनेहरूको पनि सबैको मति फिरोस् यो दसैँमा र सबैमा एउटा सचेतना आउन सकोस्। टीका लगाउनु र नलगाउनु आफ्नो परम्परा अनुसार हो, तर दसैँ सबैको साझा चाडको रूपमा प्रतिबिम्बित हुँदै आएको छ। त्यसकारण म सबै जाति, क्षेत्र, वर्गका सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई दसैँ तिहार र छैठ पर्वको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
दर्शकबिन, हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु पर्यो। त्यस्तै गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्दा पैसा लाग्दैन, निशुल्कै लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न सक्नुहुन्छ। एक्सन नेपाल अनलाइन टिभी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो भिडियोलाई डाउनलोड गरेर होइन, इमान्दारितापूर्वक लिङ्क सेयर गरेर साथ दिनुहुने तपाईँलाई पनि धन्यवाद दिँदै रमेश प्रसाईंजीसँग 10 स्पेसल इन्टरभ्यू हामी पछि गर्नेछौँ भन्दै आज्ञा हुन चाहन्छौँ। प्रविधि संयोजनको लागि निलेशजीलाई विशेष धन्यवाद। हस्त सबको जिन्दाबाद।